एउटा मनले चाहन्छ बिर्सन, अर्को मनलाई उनैको तिर्सना। आँसु बग्यो मायाको झल्को बगेन, पैया गोडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गोडान लाग्या। हे भैँसे बाजा धना घर पाल्या सुवा दैना हो। अनि यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घलेसम्म चाहिँ त्यत्रो चाहिँ मेला महोत्सव गर्दा एकजना राम बहादुर रावतलाई नै त्यहाँ समावेश गराउन नसकिने कुरा त्यो कतिसम्मको राम्रो कुरा पक्ष हो। मलाई भने जाजरकोटमा कोही चाहिँ काठमाडौँमा गएर दोहोरी साँझ गाएर त्यो कलाकार भइहाल्छ भने म पनि दोहोरी साँझ गएर गाउन तयार छु, त्यसको लागि कोही पनि ठुलो कुरा होइन जस्तो लाग्छ। बाखरी हुलुवा गाई भैँसीका आकिला दाउला बाखरी हुलुवा।
स्टार टिभी नेपालमा यहाँहरूलाई हार्दिक नमस्कार। म छु विनोद घरती। हरेक दिन तपाईँहरूको माझमा म विभिन्न इन्टरटेनमेन्ट र जनचेतनामूलक, रोचमूलक र खोजमूलक सूचना सम्प्रेषण गर्ने गर्दथेँ भने आज मैले जाजरकोटमा भएका प्रतिभावान व्यक्ति जुन गीत सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ, लगायत उहाँ अन्य क्षेत्रमा पनि सहभागी हुनुहुन्छ। स्टार टिभी नेपालमा मैले चाहिँ उहाँलाई निम्त्याएको छु। यति बेला उहाँलाई चाहिँ ढिला नगरेर स्वागत गर्न चाहन्छु म स्टार टिभी नेपालमा। स्वागत छ यहाँ।
धन्यवाद।
अनि तपाईँको के नाम?
मेरो चाहिँ राम बहादुर रावत। मेरो घर चाहिँ साबिक मचकोट गाविस वडा नम्बर 1 काप्रामा हो भने हाल जुनी चाँदी गाउँपालिका वडा नम्बर 1 मा घर हो।
हजुर, तपाईँ अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म खास अहिलेको सन्दर्भमा भन्नुपर्दा म समाजसेवामा नै भन्नुपर्छ। म चाहिँ समाजसेवामा नै व्यस्त छु अहिलेको सन्दर्भमा।
अहिले म समाजसेवामा हुनुहुन्छ। अनि अरू के के काम गर्नुहुन्छ यस बिचमा तपाईँले अहिले?
यो बिचमा भन्नुपर्दा मैले हिजोका दिनदेखि म एउटा सानोतिनो कला क्षेत्रमा पनि बाँधिएको मान्छे हुँ, जो कि जाजरकोट जिल्लाको सन्दर्भमा भन्नुपर्दा यहाँ गाइने हरेक देउडादेखि लिएर थुप्रै लोकदोहोरीहरू पनि गाउने गर्दछु।
एकदमै
र मैले चाहिँ अब खास एल्बमकै हिसाबमा त एक दुईवटा मैले मेरो एउटा जीवन कहानी बनाएर पनि एउटा ठाडी भाका गाएको छु र एउटा लोकदोहोरी गीतमा पनि मैले स्वर दिएको छु। र त्यस पश्चात व्यस्तता भन्नुपर्दा मैले आफ्नो एउटा चाहिँ जीविकोपार्जन गर्नको लागि भन्नुपर्दा म एउटा व्यवसाय पनि मैले गरिरहेको छु। र बाँकी चाहिँ अब यस्तै हो।
ठिकै छ। यति बेला स्टार टिभी नेपालमा हुनुहुन्छ तपाईँ। स्टार टिभी नेपालमा हुँदा हुँदा पनि तपाईँले भनिसक्नुभयो आफ्नो पृष्ठभूमि पछाडि तपाईँले गीत पनि गाइसक्नु भएको छ होइन? अनि बजारमा गीतहरू ठाडे भएका जस्ता जाजरकोटलाई झल्काउने, जाजरकोटको पहिचान गर्ने टाइपका गीतहरू तपाईँले बजारमा ल्याइसक्नु भएको छ यति बेला होइन?
मैले चाहिँ अब एउटा चाहिँ गीत जुन लोकदोहोरी गीत जस्तो यसको चाहिँ शब्द सङ्कलन गर्नुभएको थियो, यो जाजरकोटकै लोकगायक राजु सोनामको जुन शब्द सङ्गीत थियो मैले स्वर दिएको थिएँ। त्यस पश्चात मैले एउटा आफ्नै जीवन कहानीलाई नै थोरै समेटेर एउटा ठाडी भाका गाएँ। त्यस पश्चात अब गाउने सवालमा त म अहिले पनि गुनगुनाइरहन्छु, जो कि यहाँका चाहिँ लोकल मानुस कुनै चाहिँ मेला जात्रामा होस् चाहे कुनै कार्यक्रममा होस् गुनगुनाउने कुरामा त अहिले पनि गुनगुनाइरहेको छु। थुप्रै कुरा के हो भने अब लोक जुन क्षेत्र थियो त्यो क्षेत्रलाई नै सम्हालेर अगाडि बढ्न सकिएन। यसको अब कारणहरू यसमा बिचबिचमा धेरै छन्, जो मैले अब कतिपय कुराहरू मेरो जीवन कहानीसँग जोड्दै गर्दा पहिलो सन्दर्भमा भन्नुपर्दा म जतिखेर मसँग एउटा एक खालको तपाईँको चाहिँ जुन एउटा कला थियो, मसँग गला थियो, जतिको मेरो एउटा एक खालको चाहिँ मसँग एउटा आफ्नो आत्मामा उत्साह थियो कि म यो कला क्षेत्रमा बाँधिनुपर्छ भन्ने जुन एउटा मसँग भावना थियो, त्यो भावना बोकेर चाहिँ म त्यो क्षेत्रमा उभिन सकिनँ। त्यो एउटा मेरो चाहिँ दुःखको कुरा हो। किन भन्दा त्यतिखेर मेरो आफ्नो बाध्यताहरू पनि थिए त्यसमा, कि म एउटा जाजरकोट जिल्लाको एउटा मेरो जाजरकोट जिल्ला कस्तो जिल्ला थियो त्यो भन्दा पनि अझ विकट बस्तीमा म जन्म लिएर जन्मिएको थिएँ र यो क्षेत्रमा त्यो कला क्षेत्रमा पुग्नको लागि मलाई चाहिँ सायद त्यो परिस्थितिले पनि मलाई साथ दिएन। एउटा पारिवारिक हिसाबले गर्दाखेरि पनि म त्यहाँसम्म पुग्न सकिनँ होला, जो कि पारिवारिक आर्थिकदेखि लिएर हरेक कुराले गर्दाखेरि म त्यहाँसम्म पुग्न सकिनँ, एउटा दुःखको विषय हो। र अब अहिले एउटा त्यो क्षेत्रसम्मै पुग्नको लागि होइन, अब एउटा स्थानीय स्तरमा त मैले चाहिँ आफ्नो प्रतिभा देखाउने सवाल म देखाउँछु, देखाइरहेको पनि छु। यसमा मेरो चाहिँ कुनै चाहिँ कन्जुसाइको कुरा पनि होइन। र अब अरू त्यसमा बिचबिचमा अब चाहिँ मैले गर्ने सवालमा अब कला क्षेत्र मात्रै नभएर अब एउटा समाजसेवाको पाटो पनि छ, त्यसपछि गएर अब मैले आफ्नो एउटा पारिवारिक रूपमा चाहिँ जीविकोपार्जनको पाटो पनि छ, थुप्रै पाटोहरू छ।
एकदम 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 पक्कै पनि यहाँले चाहिँ आफ्नो आफूसँग भएको कला भई भई पनि आफूले बाहिर प्रस्फुटन गर्न नसक्ने जस्ता पारिवारिक समस्या जस्ता आफूमै जाजरकोट जस्तो जिल्लामा जन्मिएर त्यो पनि दुर्गम ठाउँमा जन्मिएको कारणले पनि जस्ता कुरा गर्नुभयो यहाँले। यति बेला दर्शकबिन हेरिराख्नु भएको छ, फ्रेममा मेरा एकजना गेस्ट हुनुहुन्छ। अब उहाँलाई चाहिँ ढिला नगरेर मैले अब यो जुन कार्यक्रमको स्वभाव, जुन हामीले जुन विषयवस्तु ल्याएर हामीले यस ठाउँमा आएका छौँ, त्यो विषयवस्तुलाई नै आधारित गरेर उहाँको चाहिँ सुरुमा उहाँको आफ्नै एल्बम छ भन्नुभएको छ, उहाँको एल्बम सुन्छौँ, प्लस त्यसपछि उहाँले जाजरकोटमा भएका लोकल त्यो टिपिकल्ली गीतहरू चाहिँ उहाँले गाउनुहुन्छ भन्ने आशा छ। अब तपाईँले चाहिँ सुरुमा चाहिँ एउटा गीत गाउनुपर्ने हुन्छ दर्शकहरूको लागि।
ठिक छ, मैले चाहिँ अब एउटा चाहिँ जाजरकोटकै जुन गायक हुनुभयो राजु सोनामकै शब्द सङ्गीत थियो, जुन गीत मैले गाएको थिएँ जसमा स्वर छ पूर्णकला विशी र मेरो आफ्नै छ, र जुन गीत बजारमा पनि देख्न सक्नुहुन्छ, युट्युबहरूमा पनि।
कति सालमा तपाईँले त्यो गीत निकाल्नुभयो?
त्यो झन्डै त्यो मैले गीत निकालेको अहिले 4-5 साल जति कति भयो, 4-5 साल पहिला नै हो। र यो चाहिँ गीत एउटा मनले चाहन्छ बिर्सन, अर्को मनलाई उनैको तिर्सना, आँसु बग्यो मायाको झल्को बगेन, भुल्छु भन्छु हप्तामा एक दिन उनलाई, बाँकी छ दिन सम्झिरहन्छु, मनले कहिले भुल्न सकेन। यही नै हो एउटा अब जुन मैले गाएको गीत।
एकदम एकदम निकै नै मिठो छ। धेरै कुराहरू सान्दर्भिक छन् यहाँ, धेरै कुराहरू मिसाउनु भएको छ यहाँले। पूर्णकला विशी भन्नुभयो, पूर्णकला विशी दिदीसँग उहाँले चाहिँ स्वर मिसाउनु भएको छ, किनकि उहाँ आफैमा उहाँ एउटा प्रतिभावान व्यक्ति हुनुहुन्छ, उहाँसँग नै तपाईँ गएर गीत गाउने मौका मिलेछ। त्यत्तिकै जाजरकोटकै राजु सोनाम उहाँको शब्द सङ्गीत कसले गरेको?
यो चाहिँ शब्द राजु सोनामकै हो।
एकदम शब्द सङ्गीत राजु सोनामकै भएर एकदम एकदम मिठो गीतमा गाउनुभयो क्यारे। अब योभन्दा पनि तपाईँ अहिले अरू के के गीत गाउन सक्नुहुन्छ? मानौँ जाजरकोटको लागि जाजरकोटलाई पहिचान गर्ने खालका गीत हुन्छ नि, ती टाइपका गीतहरू, मानौँ ठाडे भाका, देउडा गीत, वास्तवमा हामीले चाहिँ त्यो देखाउने हो नि त जाजरकोटको।
यो पनि गाउन सकिन्छ। मैले चाहिँ अब गाउने सन्दर्भमा त म त्यो विषयवस्तु र परिस्थिति हेरेर म खास गरेर यहाँका चाहिँ कुनै कार्यक्रम र मेला जात्रामा खास मैले चाहिँ क्लोज भएर कुनै स्टेजमा भन्दा पनि म विशेष गरेर खुल्लामा नै म लोकल क्षेत्रमा मलाई वास्तविक देउडाको हिरो नै भन्ने गर्नुहुन्छ, त्यसैले पनि म गर्व गर्छु म वास्तविक हिरो नै हुँ। अब सुर्खेतको चाहिँ जुन एउटा पहिला चाहिँ म त्यहाँको सदस्य पनि हुँ। सुर्खेतको घन्टाघरमा 1 गते र 15 गते पनि देउडा गीत गाइन्छ र त्यहाँ पनि म त्यहाँको चाहिँ पहिला चाहिँ भेरी कर्णाली लोक देउडा समाज भन्ने यस्तै थियो, म त्यहाँको सदस्य पनि थिएँ। र म अहिले पनि अब म त्यति टाइम दिन नसके पनि कहिलेकाहीँ संयोगवश गएँ भने त्यहाँ पनि गाउँछु, देउडा गाउने गर्छु र यहाँ पनि गाइरहन्छु। विशेष गरेर म चाहिँ फिल्डमै गाउने गर्छु देउडाहरू। अब त्यो त विषयवस्तु त्यतिखेरै जोडिएर कतिखेर कुन कुन विषयवस्तु जोडिने हो त्यहाँबाट नै सुरुवात हुने हो। म एक टुक्का त्यो पनि गाएर सुनाउँछु।
त्यो पनि सुनाउनु न।
जाजरकोट रमाइला जिल्ला, तल भेरीका छाला, माथि डाँडा पाखा माया हो जन्जाल, माथि डाँडा पाखा माया जन्जाल म छैन उराठा लेख तल भेरीका छाल न्याउली गाउँछन् भाका माया हो जन्जाल न्याउली गाउँछन् भाका माया हो जन्जाल।
निकै नै मिठो गीत छ यहाँको, जुन कि जाजरकोटमा भएर जाजरकोटको प्रचार प्रसार गरे जस्तो पनि छ यहाँ। तल बग्ने भेरी नदी, माथि मछैना, जहाँ मालिका मन्दिर छ हाम्रो, त्यो मालिका मन्दिरलाई नै डेडिकेट गरेर मछैना मन्दिरलाई समेटेर जाजरकोटमा भएका चराचुरुङ्गीदेखि लगेर तपाईँको सबै समग्र रूपमा तपाईँले बटुलेर एउटा गीत गाउनुभएको छ। एकदम निकै नै राम्रो छ। तपाईँको चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छु म स्टार टिभी नेपालबाट। आगामी दिनमा तपाईँले धेरै राम्रो गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु मैले यहाँदेखि। अनि अहिले अरू के छ त?
म एउटा जनताको जनहितको लागि र जनताले चुनेको एउटा निर्वाचित व्यक्तिको हैसियत ठानेर मैले त्यहाँका समग्र जनताहरूलाई चाहिँ एउटा पोलिटिकल हिसाबले पार्टीको कुनै चाहिँ कसैसँग पार्टीको एउटा चाहिँ नजोडिएर कोही चाहिँ अब हाम्रो समाजमा त यस्ता पनि घटनाहरू हामीले थुप्रै पाएका छौँ, जो कि एउटा चाहिँ काम गर्ने सवालमा पनि एउटा सामान्य खालको कुनै चाहिँ उपभोक्ता बनाउने, निर्माण समिति उपभोक्ता बनाउने सवालमा पनि तपाईँको चाहिँ यो मेरो पार्टीको हो यसलाई राख्नुपर्छ या त्यो अर्को पार्टीको हो यो राख्नुहुन्न भन्ने खालका गतिविधिहरू पनि हाम्रो समाजमा घटेका हामीले घटना।
स्थानीय जनताहरूलाई आफूले कुनै पार्टीगत पोलिटिकल हिसाबले नहेरेर सबैलाई समान रूपले हेर्छु भन्ने प्रतिबद्धता पनि तपाईँले भनिसक्नुभएको छ, भन्नुभएको छ होला पनि, कतिपय कामहरू पनि सक्रिय गरिसके पनि भन्नुभएको छ। प्लस त्यति मात्रै नभएर उहाँ चाहिँ गायन क्षेत्रमा पनि एकदम अग्रज हुनुहुन्छ, किनकि जाजरकोटमा भएर यति धेरै राम्रो प्रेरणा पाउनु भएको छ, त्यो पनि त्यहाँको स्थानीय जनताहरूबाट, प्लस आफैले पनि एउटा गीत गाइसक्नु भएको छ। उहाँको चाहिँ काम एकदम स्मरणीय छ। यति भन्दै एउटा भाकामा ल मैले चाहिँ हिरो नै ठान्छु भनेर एउटा एकदम रोमान्टिक कुरा गर्नुभएको छ, तपाईँले रोमान्टिक कुरा गर्नुभएको छ। के छ तपाईँले अब त्यो भनाइमा मात्रै सीमित हो या त तपाईँले त्यो देउडा गाएर तपाईँले के गर्नुहुन्छ? तपाईँले देउडा चाहिँ तपाईँले दर्शकको लागि गाउनुपर्ने हुन्छ है त?
अब यस्तो त्यसैले गाउने सवालमा त म अब भन्दाखेरि यत्तिकै गाउँदा त मलाई मेरो स्वरले पनि साथ दिँदैन होला, जस्तो गाउँदा अलिकति वाद्यवादनका सामग्रीहरू पनि त्यसैमा भए धेरै राम्रो हुन्थ्यो। कुनै कुनै टुक्काहरू म छुवाएर पहिला गाइएका गीतहरू देउडा गाइदिन्छु, जस्तो पैया गोडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गोडान लाग्या, पैया गोडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गोडान लाग्या, अब छुडान लाग्या पहाडका डाँडा पाखा अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। अब एउटा यो भाका पनि भयो।
एकदम
अब यस्तै गरेर अब लोकल हिसाबले भन्नुपर्दा बनाएर हामी एउटा जाजरकोटमा गाइने यो बाहेकका हामीसँग अरू लोकल भाका पनि गाइन्छ। र केटी बसेर जुन गाइन्छ एक खालको दोहोरी पनि हुन्छ नि लोकल भाका एउटा।
देउडा दोहोरी दोहोरी एकदम एकदम।
अब त्यो सायद अब केटाकेटी नै भएर घम्साघम्सी बाँधिँदा त एक खालको हुन्थ्यो नै, तर पनि म
मानौँ न तपाईँको त्यो जुन छ नि त्यो जाजरकोटलाई नै परिचयात्मक हिसाबले दिँदाखेरि जाजरकोटलाई नै पहिचान गर्ने तरिकाले जाजरकोटका लोकालिटी हुन्छ नि जुन, त्यो गीतलाई चाहिँ झल्काउने तरिकाले दिन पऱ्यो क्या है।
हो म त्यसलाई पनि अलिकति एउटा म त्यो एउटा जुन गाउँ बस्तीहरूमा गाइने गीत हुन्छन् जो कि मेला जात्रामा होस् चाहे कुनैको बिहा व्रतबन्धनमा होस्, केटा र केटी एउटा सामूहिक रूपले बसेर एक खालको भाका जुन गाइन्छ, म त्यो भाकालाई पनि थोरै एक टुक्का गाउँछु।
हो हो एकदम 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 एकदम।
हे भैँसे बाजा धना घर पाल्या सुवा दयना।
हो भैँसी बाजा दाना घर पाल्या सुवा दैना बैरागीका मना काहीँ गया पो जान्या छैन। बैरागीका मना काहीँ गया पो जान्या छैन। यो एक खालको कस्तो भन्दा केटा र केटी दोहोरो बसेर गाइने भाका हो। मैले एक टुक्का गाएँ यसलाई पनि। अब हाम्रो चाहिँ खास गाउँघरतिर
अहिले फेरि यस्तो यस्तो खालको गीतहरू लोप हुँदै गइरहेछ नि त। यो खासमा यो धेरै पहिले गाउने गर्थे, अहिले यो तरिकाको गीत छैन नि त।
हो, यो अहिले चाहिँ पहिला गाउने गर्थ्यो। अझै पनि हामी एउटा खालको के हो भने यसलाई चाहिँ यो एउटा यो जुन पुरानो जुन कल्चर हो, जुन एउटा भाका हो, यसलाई हामी बचाउनुपर्छ भनेर गाउँमा हामी लाग्छौँ र लागि परेका पनि छौँ, बचाइरहेछौँ पनि एक मलाई लाग्छ जहाँसम्म। ठिकै हजुरहरूले आज मलाई स्टार टिभी नेपालमा चाहिँ उपस्थित भएर एउटा खालको चाहिँ इन्टरभ्यू लिने जुन अवसर दिलाउनु भयो र मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र हामीसँग जुन खालको एउटा यहाँको जुन लोकल कल्चर छ यसलाई हामी बचाउँछौँ भन्ने खालको जुन हामीसँग भावना छ र हामी त्यो खालसँग चाहिँ बाँधिन सक्ने क्षमता हामीसँग छ। मलाई आफै पनि लाग्छ, एउटा म मात्रै नभएर म जस्ता कैयौँ साथीभाइहरू हुनुहुन्छ, प्रतिभावान साथीहरू हुनुहुन्छ होइन। म एउटा उहाँहरूलाई पनि एउटा म जाजरकोटको सन्दर्भमा उहाँहरूलाई पनि सम्मान नभएको देख्छु। किन भन्दा म एउटा चाहिँ आफैले पनि एउटा चाहिँ जाजरकोटको लोक संस्कृति, जाजरकोटका चाहिँ कला गलामा बाँधिएका मान्छे हाम्रा कलाकारहरूलाई चिनाउनको लागि मैले एकचोटि यतिसम्मको म आफ्नै लगानीमा पनि मैले एउटा प्रयास गरेँ र मैले त्यो जाजरकोट हाम्रो चाहिँ जुनी चाँदी गाउँपालिका र अहिलेको छेडाघाट नगरपालिकाको चाहिँ सेन्टरमा लाग्ने एउटा रसेतडा मेलामा मैले एक खालको चाहिँ रसेतडा लोक सांस्कृतिक मेला भनेर चाहिँ मैले एउटा आफै आफ्नो लगानीमा मैले मेला लगाएँ र त्यो मेलामा मैले जाजरकोटका सबै थुप्रै कलाकारहरूलाई, यो जाजरकोटका लोकल कलाकारहरूलाई मैले बोलाएर त्यहाँ चाहिँ मैले एक खालको भेटघाट गराउने र उहाँहरूसँग भएका प्रस्तुतिहरूलाई मैले चाहिँ त्यहाँको चाहिँ लोकल त्यहाँका जनमानसहरूलाई उ गर्ने, उहाँहरूमाझ फैलाइदिने एक खालको मैले अवसर जुटाएको थिएँ। बोलाएर एउटा कार्यक्रम गर्न सक्छु भने जाजरकोटमा चाहिँ कैयौँ हुने चाहिँ जाजरकोट चाहिँ तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घले जुन खालका चाहिँ यहाँ महोत्सव मेलाहरू लगाउँछ, त्यो मेला महोत्सवमा चाहिँ हामीलाई किन संलग्न गर्न सकिँदैन, गराउन सक्दैन, किन गराइँदैन? मलाई एउटा दुःख, मैले दुःख व्यक्त गर्ने कुरामा मलाई चाहिँ जहाँसम्म दुःख लाग्छ हो, म एउटा कुरा त्यो बेलामा मैले गर्न सकेँ त जाजरकोटमा चाहिँ जाजरकोटमा भएका कलाकारहरू कति छन्, जाजरकोटमा कतिजनाले चाहिँ एल्बम निकाल्न सक्छन्, कतिसम्मको क्षमता छ भनेर मैले कलेक्सन गरेर मैले मसँग अझै पनि त्यो रिपोर्ट छ।
त्यस्तो व्यक्त गर्न एकदम एकदम धेरै राम्रो कुरा।
म चाहिँ उहाँहरूको फोटोसुद्ध छाप्न म एउटा व्यक्तिले सक्ने हो। अनि यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घलेसम्म चाहिँ त्यत्रो चाहिँ मेला महोत्सव गर्दा एकजना राम बहादुर रावतलाई नै त्यहाँ समावेश गराउन नसकिने कुरा त्यो कतिसम्मको राम्रो कुरा पक्ष हो। मलाई एउटा दुःखको कुरा होइन।
तपाईँ एकदम धेरै राम्रो कुरा गर्नुभयो तपाईँले होइन।
त्यहाँभित्र चाहिँ थुप्रै चाहिँ म त्यहाँ महोत्सवमा गएका साथीहरू मान्नुहोस्, कलाकार साथीहरू पनि हुनुहुन्थ्यो। मैले उहाँलाई त्यति सम्मानसम्म गर्न सकेँ भने उहाँहरूले एउटा मेरो नाम उहाँहरू नै जोडिनु भएको थियो त्यो उसमा पनि हो। उद्योग वाणिज्य सङ्घले जुन मेला लागेको थियो त्यसमा तिनै कलाकार साथीहरू पनि जोडिनु भएको थियो। तर मलाई त्यहाँ किन अटाउन सकिनँ त, मलाई किन अटाउन सकिएन भन्ने विषयमा म एउटा चाहिँ यो दुःखको विषय पनि हो होइन। उहाँहरू मलाई चाहिँ एउटा लोकल हिसाबले म कुनै चाहिँ राष्ट्रिय कलाकार होइन, राष्ट्रिय कलाकार भन्नुपर्दा त उहाँहरू पनि राष्ट्रिय कलाकार होइन जस्तो लाग्छ। किन भन्दा म त एउटा यो विषयलाई म के भन्न चाहन्छु भने जाजरकोटमा कोही चाहिँ काठमाडौँमा गएर दोहोरी साँझ गाएर त्यो कलाकार भइहाल्छ भने म पनि दोहोरी साँझ गएर गाउन तयार छु, त्यसको लागि कोही पनि ठुलो कुरा होइन जस्तो लाग्छ। कि जाजरकोटमा गएर दोहोरी साँझमा गाउने साँझ बिहान त्यो पेसा गरेर यहाँ जाजरकोट आएर राष्ट्रिय कलाकारको चाहिँ स्टेज पाउँछ भने त्यसको लागि मलाई पनि कुनै ठुलो कुरा होइन, त्यो ठुलो नौलो कुरा पनि म मान्दिनँ। दोहोरी साँझमा गएर म गाउन सक्ने क्षमता नभएको मान्छे पनि होइन, दोहोरी साँझमा गएर गाउन म तयार छु, गाउन सक्छु, त्यो म क्षमता पनि मसँग छ होइन। तर एउटा कला संस्कृतिलाई यहाँको बचाउनुपर्छ, झल्काउनुपर्छ भन्नेसम्म मनस्थिति भएको मान्छेहरूलाई किन समावेश गराउन सकिँदैन यो जाजरकोटको सन्दर्भमा? यो मलाई चाहिँ दुःखको विषय यति मात्रै हो। धन्यवाद।
खासमा तपाईँले चाहिँ दुःख व्यक्त गर्नुभयो उद्योग वाणिज्य सङ्घलाई, सिङ्गो उद्योग वाणिज्य सङ्घलाई चाहिँ मलाई किन प्रायोरिटी दिएन, जाजरकोटमा भएका लुकेर गाइने हस्तीहरूलाई किन देखाउन सकिएन, किन मेरो फ्रेममा आएन, किन मेरो नाम आएन जस्ता दुखी व्यक्त गर्नुभयो तपाईँले। तर किनकि त्यो संयोगवश त्यस्तै मिलिदिन सक्छ, म भन्न चाहन्छु यताबाट, किनकि हामीसँग पनि समय कमै छ यति बेला, समयको पनि ख्याल गर्नुपर्छ हामीले। त्यही भएर हामी चाहिँ अन्तिममै छौँ अहिले यति बेला होइन। अब अन्तिममा तपाईँले यति धेरै कुरा गर्नुभयो, राजनीतिक माहौलदेखि लगेर तपाईँको गायन क्षेत्रदेखि लगेर हरेक कुरा तपाईँले गर्नुभयो। मैले चाहिँ मनन गरेँ तपाईँको कुरालाई, तपाईँको हरेक कुरा ठिक छ, प्लस धेरै गुनासो पनि व्यक्त गर्नुभयो तपाईँले। यति भन्दै अब तपाईँले चाहिँ यो स्टार टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँको राजनीतिक त छँदैछ, तपाईँको साङ्गीतिक यात्राबाट तपाईँले चाहिँ यो हेर्ने दर्शकहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्तिममा एउटा भाका पनि गाएर छोडेर जान्छु, जुन हे बाखरी हुलुवा गाई भैँसीका किला दाउला बाखरी हुलुवा, बाखरी हुलुवा गाई भैँसीका किला दाउला बाखरी हुलुवा, म त्यसै डुलुवा निर्गुनिया तेरा लाग्दा म त्यसै डुलुवा, मन त्यसै डुलुवा निर्गुनिया तेरा लाग्दा मन त्यसै डुलुवा। र अब अन्त्य त तपाईँहरू कार्यक्रम हामी अन्तिम चरणमा छौँ भनेर मलाई जानकारी पनि गराइसक्नु भएको छ। र अन्तिममा म के भन्न चाहन्छु भन्दा म एउटा चाहिँ यो स्टार टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म एउटा जाजरकोटको लोकल कल्चरलाई म कहिले पनि पछाडि पार्ने छैन। जहाँसम्म मेरो चाहिँ मेरो साहस रहनेछ तबसम्म मेरो एउटा राजनीतिक करियर त मसँग छँदैछ, समाजसेवा त मसँग छँदैछ। तर पनि म एउटा कुरो कहिले पनि मसँग भएका प्रतिभाहरूलाई म कुनै चाहिँ स्टेज पाउला नपाउला त्यो मेरो दुखेसो र गुनासो त होइन, तर पनि यहाँ जाजरकोटमा हुने सन्दर्भमा मैले गर्न सक्ने, तर जाजरकोटको चाहिँ उद्योग वाणिज्य सङ्घ या जाजरकोटका अरू कलाकारहरू किन गर्न नसक्ने मात्रै गुनासो हो। नभए मलाई स्टेजै पाउनुपर्ने त्यत्रो ठुलो धोको र रहर पनि केही छैन। र म स्थानीय स्तरमै भए पनि म यहाँको चाहिँ एउटा कल्चरलाई बचाएर राख्नेछु र तपाईँहरू सबैले पनि जुन एक खालको मप्रति राख्ने माया ममता छ, माया मप्रति राखिरहनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ यहाँलाई। उहाँका हरेक शब्दमा जाजरकोटलाई, जाजरकोटको कल्चरलाई बचाउनुपर्छ, जाजरकोटमा बसेर केही गर्नुपर्छ, जाजरकोटमा भएका पुराना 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 संस्कृतिलाई बचाउनुपर्छ। हरेक शब्द ओठमा उहाँको शब्द झुन्डिएको छ। यति बेला उहाँले गाएका गीतहरू हरेक हेर्नुभयो, उहाँका हरेक गीतहरू कस्तो लाग्छ तपाईँलाई, त्यसै प्रतिक्रिया दिनुहोला र उहाँको यो गायन क्षेत्रलाई अझै अगाडि बढाउनको लागि तपाईँले यस च्यानललाई सेयर गर्नुहोला। 3 करोड जनतामाझ, श्रोताहरूमाझ सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अन्ततः तपाईँहरूले यस स्टार टिभी नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला।